यहाँ जति सुन्दर ओसियन देखिन्छ, त्यति नै वार्म क्लाइमेट अनि सुन्दर ल्यान्डस्केप छ। ओकिनावा यानि जापानको एक ठुलो आइल्यान्ड, जहाँ आजभन्दा लगभग 80 वर्ष अगाडि वर्ल्ड वार टू जितेर अमेरिकाले क्याप्चर गरेको एउटा भूभाग, जसलाई ल्यान्ड अफ वार भनेर चिनिन्छ। यहाँको इतिहास जति भयानक छ, त्यति नै ब्युटिफुल यहाँको ठाउँहरू। यो ठुलो आइल्यान्डबाट केही घन्टा सामुद्रिक जहाजको यात्रा गरिसकेपछि साना साना आइल्यान्डहरू देख्न पाइन्छ। ती मनै लोभ्याउने दृश्य अनि सुन्दर ल्यान्डस्केपले "You are nothing without nature" अनि यही मनको शान्ति हो भन्ने अनुभूति दिलाउँछ। यस ठाउँमा कैयौँ वर्षदेखि राखिएका अचलायमान यातायातहरू यत्तिकै खिया लागेर राखिएको देख्न पाइन्छ। हरेक 1 किलोमिटरको दूरीमा यसको धरातल परिवर्तन भएको देख्न पाइन्छ। यो ठाउँमा 2 रात बिताइसकेपछि धेरै कुराको कमी भए पनि सबै कुरा छ जस्तो लाग्यो। This is the best experience of my life, जहाँ मैले मिल्ने साथीहरूसँग धेरै रमाइलो टाइम बिताउन पाएँ। Thanks to God, thank you so much. गाडीको पाङ्राको गति झैँ समय पनि यति नै गतिले बितिरहेको छ। समय थोरै र जान्ने कुराहरू धेरै छन्। यो त बस एउटा सानो ठाउँ होला। यो जस्तै ठाउँहरू कैयौँ होला यो संसारमा, जसले केही नबोले पनि हामीलाई धेरै ज्ञानहरू दिने गर्छ। हाम्रो भागदौडको जिन्दगीलाई थोरै आराम दिन्छ, ओठमा हाँसो अनि मनमा खुसी प्रदान गर्छ। यो एउटा यात्राको सारांश हो, जसलाई मैले सानो भिडियोको रूपमा रूपान्तर गर्न सकेको छु, जसमा मेरो धेरै खुसीहरू नदेखिए पनि म अत्यन्तै खुसी छु। आशा गर्छु यस्तो मोमेन्टहरू कहिले पनि टुङ्गिने छैन। यही शब्दहरूसँगै मेरो यो सानो भिडियो र यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। फेरि भेटौँला।